नमस्कार मेरो प्रिय महोदय, वास्तुशास्त्रको नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत तथा नमन छ। स्वीकार्नुहोस्। राधे राधे। तपाईको घरमा यी 18 चिज छन् भने आजै हटाउनुस्। कंगाल बनाउन बेर लाग्दैन तपाईको घरलाई, तपाईको परिवारमा दरिद्रता भित्रन सक्छ। कुन कुन 18 चिजहरू तपाईको घरभित्र राख्न हुँदैन त? नम्बर 1, चुहिने धारो तपाईको घरभित्र छ भने यो बहुतै ठुलो अशुभताको कारक मानिन्छ। पानी झरिरहन्छ धाराबाट, बन्द गर्दा पनि बन्द हुँदैन, तप तप चुहिरहन्छ। यस्तो धारोबाट जसरी तप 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 अलिअलि अलिअलि गर्दै पानी चुहिन्छ नि, त्यसै गरी तपाईको घरको कमाई आम्दानी पैसा फाल्तु काममा खर्च भएर जान्छ। यस्तो धारो तपाईको भान्सामा छ, तपाईको बाथरुममा छ, तपाईको चर्पीमा छ अथवा कहीँ कतै छ भने यसलाई तुरुन्तै बदल्नुस् कि हटाउनुस्। यसले तपाईको घरमा दरिद्रताको प्रवेश गराउँछ मेरो प्रिय महोदय। नम्बर 2, तपाईको घरमा आवाज दिने झ्याल ढोकाहरू छन् कि छैनन्? खोल्दा बन्द गर्दा आवाज दिने ढोका झ्यालहरू पनि वास्तुशास्त्रले अत्यन्तै अशुभ भनेको छ। घरको धन हानिको सङ्केत मानिन्छ। झ्यालको पल्ला खोल्दा आवाज आउँछ, ढोका खोल्दा आवाज आउँछ, दराज खोल्दा त्यस्तै स्वर मचाउँछ। यो राम्रो होइन कि यसले तपाईको सञ्चित धन हानिको सङ्केत गर्दछ। पानी सरह धन खर्च गराउँछ यस्तो ढोकाले है। तपाईको परिवारमा परेशानीले छोड्दैन। यस्तो ढोका दरवाजा छ भने कि त मर्मत गरेर चुस्त दुरुस्त राख्नुहोस् कि भने आजै हटाउनुहोस् भनिएको छ वास्तुशास्त्रमा। कृपया यस्ता ढोकाहरू तपाईको घरको मूल ढोकामा, घरका कोठारमा, तपाईको दराजमा अथवा तपाईका झ्यालहरूमा छन् भने कि मर्मत कि हटाउने। अर्को नम्बर, बिग्रेका खिया लागेका तालचा चाबीहरू छन् कि छैनन् तपाईँ घरमा? यस्तो खिया लागेका ताला चाबीको प्रयोगबाट पनि बच्नुहोस्। वास्तुशास्त्र यही भन्छ, खिया लागेको छ, टेढो छ, तालचा खोल्न पनि बहुत परिश्रम गर्नुपर्छ, चाबी घुसाएर केही मिनट बेटारेपछि घुमाएपछि मात्रै त्यो तालचा चाबीले खुल्छ। यसले तपाईँलाई बहुतै नोक्सानी गर्छ, तपाईँको घरको किस्मत बिगार्छ। यस्तो तालचा चाँदीको प्रयोग है, तालचा चाबीको प्रयोग घरमा नगर्नु नै बुद्धिमानी हुन्छ। चुस्त दुरुस्त छैन, आवश्यक परेको बेलामा तुरुन्त बन्द हुँदैन, तुरुन्त खुल्दैन भने यस्तो तालचा दुर्भाग्यको निशानी मानिन्छ। यस्तो तालचाको प्रयोग बन्द गर्नुहोस्, घरबाट हटाउनुहोस्। घरको प्रगति उन्नतिमा तालचा लाग्छ मेरो प्रिय महोदय। हुन्छ नि, तालचा त्यस्तो छ, खिया लागेको छ भन्ने बेला खुल्दैन, आपद पर्यो, मान्नुहोस् घरमा आगो लागि भयो, मान्नुहोस् घरमा भूकम्प आयो, भाग्नुपर्ने भयो, त्यही तालचा खुलेन भने के भयो? सबै परिवारको ज्यान एकैचोटि एकै ठाउँमा जान्छ। व्यवहारिक पक्षको कुरा मात्रै गरेँ मैले है। नेगेटिभिटीको बढोत्तरी, धन पैसाको हानि नोक्सानी त छँदैछ, ठुला सङ्कटहरूमा पनि बाँच्ने सम्भावना कम बनाएर लैजान्छ मेरो प्रिय महोदय। त्यसैले जहिले पनि दुई चार पैसा खर्च ठाउँमा गर्दा केही हुँदैन है। अर्को कुरा सुन्नुहोस्, पुराना अखबारहरू एकट्ठा गरेर राख्ने बानी हुन्छ कैयन मित्रहरूको है। यो अखबार पत्र पत्रिकाहरू जम्मा गरेर नराख्नुहोस्। पुराना वास्तुशास्त्रले पुराना पत्रिका जम्मा गरेर घरमा राख्ने शौकलाई पनि गलत भनेको छ, यो राम्रो होइन भनेको छ। यसले अनेक प्रकारको समस्या लिएर आउन सक्ने बताएको छ। पुराना पत्रिका, त्यसमा पनि धुलो टाँसिएको छ, धुलो भरिएको छ, उस्तै पऱ्यो भने किरा माकुराले खाएको छ है। एक तरिकाले रद्दी चिज त हो नि यो, होइन र? जसले नकारात्मक ऊर्जाको बढोत्तरी गराउँछ, परेशानी बढाएर ल्याउँछ। यसैले घरमा जम्मा गरेर कहिले पनि यस्ता पत्र पत्रिकाहरू है, यस्ता अखबारहरू एकट्ठा गरेर नराख्नुहोस् भनेको छ। यो पनि घरको अशुभताको कारक मानिन्छ। अर्को कुरा वास्तुशास्त्रमा भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा बताउँछु, खाली कुर्सी। कति मित्रलाई यो कुरा थाहा थिएन होला, आज पहिलो पटक सुन्नुभयो। खाली कुर्सी जुन कहिल्यै प्रयोग हुँदैन, कुर्सी राख्नु भएको छ तपाईँको घरमा तर त्यो कहिल्यै प्रयोगमा आउँदैन है, स्थायी रूपले सधैँ खाली रहने कुर्सीको पनि घरमा वास्तु दोष उत्पन्न गराउँछ भनेको छ। खराब आत्मालाई आकर्षित गर्छ यस्तो कुर्सीले। प्रयोग गरिराख्ने अवस्था बाहेक कुनै रित्तो कुर्सी छ भने त्यसमाथि कुनै सुन्दर वस्तु राखिदिनुहोस्, कुनै सरसामग्री राखिदिनुहोस्, तर त्यसलाई रित्तो अवस्थामा नराख्नुहोस्। अर्को नम्बर, पुरानो डायरी पनि अशुभताको कारक भनेको छ वास्तुशास्त्रमा है। लेखेर सकिएको छ, धुलिया लागिसक्यो, वर्षौं पुरानो डायरी हो, लेखेर सकिसक्यो, धुलिया लागेको छ, किराले खाएको छ है, त्यो लेखेको चिज पनि पुरै पढ्न नसकिने, नमिल्ने अवस्थाको छ। यस्तो डायरी बिल्कुलै पनि घरमा राख्नु हुँदैन, अशुभता भित्र्याउँछ। यस्तो डायरी छ भने तुरुन्त हटाउनुहोस्। अर्को नम्बर, घरमा लागेको माकुराको जालोले पनि तपाईको सौभाग्य नष्ट गर्छ। त्यसैले घर सधैँ सफा राख्ने, माकुराको जालो लाग्न नदिने, लागिहाले तुरुन्तै सफा गरिहाल्ने गर्नुपर्छ, नत्र राम्रो दिन चल्दा चल्दै नराम्रा दिनहरू कतिखेर सुरु भइदिन्छ पत्तै हुँदैन। नकारात्मकता फैलाउँछ मेरो प्रिय महोदय। यसले पनि तपाईको घरमा पसलमा माकुराको जालो लाग्न कहिल्यै पनि दिनु हुँदैन। अर्को नम्बर, बिना फलको वृक्ष भएको फोटो, विभिन्न फोटोहरू तस्बिरहरू टाँस्ने शौक हुन्छ नि कतिपय मित्रहरूको है, बिना फलको वृक्षको फोटो, डुब्दै गरेको डुङ्गाको फोटो, लडाइँ लड्दै गरेको तरबार अथवा तरबारधारी व्यक्तिको तस्बिर है, शिकार खेल्दै गरेको कुनै दृश्य, इन्द्रजाल, कैदी सुगा, कैदी हात्ती, उदास पंक्षी, उदास प्राणी, उदास मनुष्य, रुँदै गरेको बच्चा अथवा कुनै जीवजन्तुका तस्बिर फोटोहरू कहिल्यै पनि घरमा नलगाउनुहोस्। यसले पनि घरमा कहिल्यै राम्रो वातावरण गर्दैन। मान्छेलाई इनर्जेटिक राख्नमा उसले ठुलो नोक्सान पुर्याउँछ है, ऊर्जा नष्ट गराउँछ, मान्छेको मन उदास बनाउँछ, नैराश्यताको बढोत्तरी गराउँछ, घरमा धनहानिको वातावरण तय हुन्छ। अर्को कुरा सुन्नुहोस्, बिग्रेको, टुटेको है, फुटेको अलमारी दराज पनि आर्थिक परेशानीको कारण बन्न सक्छ भनेको छ वास्तुशास्त्रमा। घरमा दोकानमा बिग्रेको, चाबी नलाग्ने, ढोका नभएको, चुक्कुल बिग्रेको, हत्ता भाँचिएको, राम्रोसँग नलाग्ने, माथि लाग्छ तल लाग्दैन, तल लाग्छ माथि लाग्दैन, यस्तो अवस्थाको दराज तिजौरीले कहिल्यै पनि राम्रो हुन दिँदैन। यस्तो दराज तिजौरीमा धन राख्दा धन टिक्दैन, सह बस्दैन। अर्को कुरा, धन पैसा राख्ने दराज तिजौरी खोलेर त्यत्तिकै छोड्नुलाई पनि अशुभ भनेको छ वास्तुशास्त्रमा। चाबी लाग्ने अवस्थामा पनि त्यत्तिकै चाबी त्यहीँ घुसारेर है, झुन्डेकै अवस्थामा बन्द नगरिकन छोडेर हिँड्ने बानी छ भने पनि यो बानीलाई सुधार्नुहोस्। त्यस्ता व्यक्तिको घरमा पनि धन नटिक्ने हुन्छ है। धन नटिक्ने कारण भनेको छ यसलाई पनि वास्तुशास्त्रले, कि मर्मत गर्नुहोस् कि हटाउनुहोस्, जहिले पनि चाबी बन्द गरेर राख्नुहोस्। त्यो दराजको ढोकामै, अलमारीको ढोकामै चाबी झुन्डाएर कहिले पनि नछोड्नुहोस्। अर्को कुरा सुन्नुहोस्, तपाईको घरमा कुनै पनि देवी देवताका पुराना खुइलेका तस्बिर फोटाहरू छन्, फोटोहरू छन्, मूर्तिहरू छन् है, मूर्तिहरू पनि फुटेका चर्केका अवस्थामा छन्, खण्डित भएका छन्, वर्षौंदेखि पूजा गरेर भनेको अथवा पूजा गरिराखेको भनेर फाल्न हटाउन नसकेर त्यत्तिकै घरमा राखिराख्नु भएको छ, यो बिल्कुलै अशुभताको कारक हो है मेरो प्रिय महोदय। कुनै पनि हिसाबले शुभ हुँदैन यो खुइलेका फोटो, मूर्ति, तस्बिरहरू, टुटेका फुटेका चर्किएका खण्डित भएका मूर्ति तस्बिरहरू है, भगवानको मूर्तिहरू, भगवानको अस्तित्व र ऊर्जा पनि त्यो फोटो मूर्तिमा त्यति बेलासम्म रहन्छ जति बेलासम्म त्यो फोटो मूर्ति चुस्त दुरुस्त रहन्छ कि। वास्तुशास्त्रले के भनेको छ भने यस्तो फोटो मूर्ति घरमा राख्दा यसले वास्तु दोष उत्पन्न गराउँछ र यसले आर्थिक परेशानी समेत निम्त्याउँछ घरमा। र अर्को कुरा तपाईले के सुन्नुहोस्, के थाहा पाइराख्नुहोस् भने देवी देवताका पुराना खण्डित भएका, खुइलेका, टुक्रेका, फुटेका, चर्केका देवी देवताका त्यस्ता मूर्ति फोटोहरूले श्राप दिने काम गर्छ भनिन्छ। किन श्राप दिन्छन् त त्यस्ता देवी देवताका फोटो मूर्तिले भन्दा मलाई चुस्त दुरुस्त राख्न सकिनस् भनेर श्राप दिनुहुन्छ भनेर पनि भनिएको छ। त्यसकारण यस्तो अवस्थामा राख्नु हुँदैन। त्यस्ता फोटो मूर्ति तस्बिरहरूलाई कुनै बग्ने सफा जलमा लगेर प्रवाहित गरिदिनुहोस् अथवा कुनै मठ मन्दिरको छेउछाउमा लगेर राखिदिनुहोस्, कुनै घना जङ्गलमा लगेर छोडिदिनुहोस् अथवा है। अर्को कुरा, घरमा प्राय मान्छेका पुराना फाटेका, प्रयोगमा नआएका, लामो समयदेखि नलगाएका लुगा लत्ता कपडा जुत्ताको पोको पारेर राख्ने चलन हुन्छ धेरै मान्छेहरूको है। यसले के गर्छ, यस्तो प्रयोग नगरेको धेरै भइसक्यो तर पनि त्यो कपडा घरमै राखिराख्नु भएको छ है। यसले तपाईँको घरमा थाहै नदिकन नकारात्मक ऊर्जा उत्पादन गरेको हुन्छ। पुराना छन्, मर्मत गर्नुहोस्, धुनुहोस्, सफा गरेर आइरन गरेर महिना 15 दिनमा बदलेर लाउन सक्नुहुन्छ। तर है तपाईले प्रयोगमा पनि नल्याउने, प्रयोगमा नआउने त्यस्ता पुराना है साइज नमिल्ने, खुइलिएका, अलिअलि फाट्न थालेका त्यस्ता लुगा लत्ताहरू छन् भने है काम लाग्छ भनेर नराख्नुहोस् है। थोरै लोभले तपाईको धेरै ठुलो नोक्सानी गराउन सक्छ मेरो प्रिय महोदय, कृपया यस्तो गल्ती नगर्नुहोला। अर्को कुरा सुन्नुहोस्, तपाईको घरमा कुनै पनि देवी देवताका है फोटो मूर्तिहरूको विषयमा त मैले तपाईलाई अघि बताइसकेँ है। यी फोटो टुटेका फुटेका अवस्थामा राख्न हुँदैन भन्ने कुरापछि अर्को कारण भनेको मैले बताएँ कि बिग्रेको टुटेको फुटेको अलमारी दराज पनि राख्न हुँदैन, यो पनि बताइसकेँ मैले है। अब अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने मेरो प्रिय महोदय, तपाईले हेक्का राख्नुपर्ने, तपाईले जान्नुपर्ने कुरा भनेको कुनै पनि है मर्मत सम्हारका लागि ल्याइएको तार हुन सक्छ, बिग्रेको जलेको तार हुन सक्छ है। कहिले घरभित्र राख्न हुँदैन यस्ता कुराहरू भन्ने कुरालाई हेक्का राख्नुपर्छ कि मेरो प्रिय महोदय है। कुनै कारणले तार जल्यो है, बिग्रियो, बिजुलीको तार बिग्रियो, विद्युत प्रवाह नभएको कारणले नयाँ तार बदल्नुभयो है, पुरानो तार त्यत्तिकै त्यहीँ छोडिदिनु भयो है। अब बनाउने मिस्त्री अथवा बनाउने इलेक्ट्रिसियन आयो, मर्मत गर्यो, त्यो तार त्यहीँ यथावत अवस्थामा छोडिदियो अथवा निकालेर त्यो घरको कुनै कुनामा त्यत्तिकै रह्यो, थन्कियो है, जहाँको त्यहीँ छोड्नुभयो भने यो अत्यन्तै अहितकर मानिन्छ मेरो प्रियजन। बिग्रिएको ल्यापटप है अथवा बिग्रिएको चार्जर जस्ता बिग्रेका अवस्थामा कहिल्यै पनि राख्न हुँदैन यस्ता चिजहरू। तत्काल मर्मत गरिहाल्नुहोस् कि हटाइहाल्नुहोस्। तपाईँको जीवनमा यसले के ल्याउँछ? उल्झन मात्रै ल्याउँछ, समस्या मात्रै ल्याउँछ। तपाईँको घरभित्र बिग्रेको उपकरण तार आदिले तपाईँलाई कहिल्यै पनि सुख शान्तिमा रहन दिँदैन, यो कुरा विचार गर्नुहोला। अर्को कुरा, सुकेका फुलहरू के तपाईँको घरभित्र सुकेका फुलहरू छन्? सुकेको फुल मृत्युको सङ्केत गर्छ है। सुकेको फुलले जहिले पनि मृत्युको सङ्केत गर्छ। यसले पनि घरमा अधिक नकारात्मक ऊर्जालाई आकर्षित गर्छ। तपाईले पूजा स्थानमा फुल चढाउनु भयो, त्यो सुक्यो, केही दिन लाग्ला सुक्यो। कसैले उपहारमा तपाईलाई फुल दियो, त्यो ल्याएर घरमा राख्नुभयो, त्यो केही दिनमा सुक्यो। माला उनेर ढोकामा झुन्ड्याउनु भएको थियो, त्यो केही दिनमा सुक्यो। तर पनि तपाईले त्यसको व्यवस्थापन समयमा गर्नु भएन भने त्यो तपाईँ र तपाईँको परिवारको अहितमा हुन सक्छ है। जल छर्केर त्यसलाई बचाउन तरोताजा कति दिन राख्न सकिन्छ राख्नुहोस् र त्यो रहने बेलासम्म, तरोताजा रहने बेलासम्म राख्नुहोस्। त्यसपछि त्यो फुल घरबाट हटाइदिनुहोस्, त्यसको व्यवस्थापन गर्नुहोस्। त्यस्तो फुललाई लगेर कुनै पवित्र जलमा, बग्ने पानीमा प्रवाहित गरिदिनु उत्तम हुन्छ, तर घरमा नराख्नुहोस्, यसले शुभता दिँदै दिँदैन। अर्को कुरा, घरमा कुनै पनि ऐतिहासिक प्राचीन चिजहरू है, कुनै पनि प्राचीन चिजहरू भित्र्याउनु अगाडि त्यस चिजको इतिहास राम्रोसँग जाँच्ने जान्ने चेष्टा राख्नुहोस्। कुनै पनि त्यस्ता चिजहरू, एन्टिक सामग्रीहरू घर ल्याउनुभन्दा अगाडि राम्रोसँग त्यसका विषयमा जान्न बुझ्न जरुरी हुन्छ। कुनै पनि प्राचीन चिजहरू घर भित्र्याउने शौकीन मान्छेहरूमा हुन्छ। प्राचीन चिजहरू घरमा ल्याएर सजाएर राख्ने शौक मान्छेहरूको हुन्छ। अब कतिपय मान्छेहरू गाउँमा बाबुबाजेहरूले प्रयोग गरेका प्राचीन चिजहरू सहरमा आफ्नो घरमा ल्याएर सजाएर राख्ने चलन हुन्छ है। एक हिसाबले त्यो तपाईँलाई राम्रो लाग्ला, एउटा एङ्गलबाट हेर्दा त्यो तपाईँलाई सही पनि लाग्ला है, तर यस विषयमा एकदमै सावधान रहनुपर्ने कुरा पनि छ भनिएको छ वास्तुशास्त्रमा है। तपाईँभन्दा अघिल्लो पुस्तामा है पनि कहीँ न कहीँ हानि पुर्याइरहेको पो थियो कि त्यो चिजले है, तपाईँको भन्दा अघिल्लो पुस्तामा कुनै न कुनै नोक्सानी पुर्याइरहेको थियो कि त्यसले है। बाबुबाजेका प्राचीन चिजहरू राख्दा पनि त्यसबारेमा डिटेलमा जान्न जरुरी हुन्छ। कतिपय चिजहरू नकारात्मकताका गोदाम हुन सक्छन् है, नचिनिकन नबुझिकन घरमा त्यस्ता चिजहरू नल्याउनुस्, नभित्र्याइदिनुस्, बरु हटाउनुस्। अर्को कुरा, बिग्रेको सही समय नदिने घडी पनि घरमा राख्न हुँदैन प्रियजनहरू। बन्द घडी तपाईँको घरभित्र छ भने तुरुन्तै हटाउनुस्, घरभित्र राख्दै नराख्नुस्। बन्द घडीले तनाव भित्र्याउँछ, तपाईँलाई तनाव र उल्झनमा फसाउँछ। तपाईँको घरभित्रको बन्द घडीले तपाईँको दुर्भाग्यको कारण बन्न सक्छ। तपाईँको बिग्रिएको घडी, तपाईँको घरमा सही समय नदिने खराब घडी छ भने तपाईँको समय पनि त्यही घडी जस्तै खराब चल्न सक्छ, खराब बन्छ। तपाईँलाई तपाईँको किस्मतले साथ छोडिदिन्छ, नकारात्मक ऊर्जा तपाईँको पछि पछि लागेर हिँड्छ र कुनै पनि काममा सफलता प्राप्त हुन दिँदैन, सफलता र खुसी हुन दिँदैन। कृपया यस्तो घडी बनाउन मिल्ने अवस्थाको छ भने बनाउनुहोस्, मर्मत गर्नुहोस्, नत्र हटाइदिनुहोस्, लोभ साँचेर नराख्नुहोस्। अर्को नम्बर, घरमा फुटेको चर्केको ऐना राख्दै नराख्नुहोस्। नकारात्मक ऊर्जा आकर्षित गर्छ फुटेको चर्केको सिसा ऐनाले, दुर्भाग्य बोलाउँछ, दुर्भाग्यलाई निम्त्याउँछ। घरमा रहेका है परिवारका सदस्यहरूमा नराम्रो प्रभाव ल्याउन सक्छ यस्तो ऐनाले, आर्थिक स्थितिमा नकारात्मक प्रभाव पार्न सक्छ यस्ता ऐनाले।
यसले पनि है कुनै कारणले घरको ऐना फुटेको चर्केको छ भने घरमा राख्दै नराख्नुहोस्, यसलाई जति सक्दो चाँडो घर बाहिर हटाउनुहोस् है, राख्दै नराख्नुहोस्। त्यस्तै तपाईको चर्केको डिस्प्ले भएको मोबाइल पनि प्रयोग नगर्नुहोस् है। लुकिङ ग्लास फुटेको छ, त्यस्तो प्रकारको सवारी साधन छ भने पनि तुरुन्तै मर्मत गरिहाल्नुहोस्, त्यस्तो लुकिङ ग्लासलाई हटाउनुहोस् है। चर्केको झ्यालको सिसाले पनि दरिद्रतालाई आकर्षित गर्छ, धनहानिको बाटो बन्छ। यस्तो चर्केको फुटेको सिसा भएको झ्याल छ भने पनि तुरुन्तै मर्मत गर्नुहोस्। अब अन्तिम कुरा सुन्नुहोस्, तपाईको घरमा भएको पुरानो क्यालेन्डर है घरमै झुन्ड्याएर नराख्नुहोस्। नयाँ साल फेरियो, नयाँ क्यालेन्डर किनेर ल्याउनु भयो है, पुरानो क्यालेन्डर झिकेर कतै राखिदिनु भयो। नयाँ क्यालेन्डर झुन्डाइयो तर पुरानो क्यालेन्डर झिकेर हामी फ्याँक्दैनौँ, हटाउँदैनौँ, कहीँ राखिदिन्छौँ काम लाग्ला भनेर है। तर वास्तुशास्त्र अनुसार यसो गर्नु बिल्कुलै सही होइन। पुरानो क्यालेन्डर अतीतको सङ्केत हो, कहिले नराख्नुहोस् यस्तो तपाईको घरमा पुरानो क्यालेन्डर है। यसले घरमा दरिद्रता, अशुभता र अनावश्यक धनहानिको वातावरण तय गर्छ, सिर्जना गर्छ भनेर वास्तुशास्त्रमा भनिएको छ। 18 कुराहरू मैले तपाईलाई बताएँ। यी 18 कुराहरूले घरमा कहिल्यै पनि राम्रो हुन दिँदैन भनेर वास्तुशास्त्रमा भनिएको छ। विषयवस्तु सकियो। भिडियो सेयर गरेर साथ दिनुहोला। बिदा चाहन्छु। जय होस्।